राम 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 राम। यो काँस त रबर हो कि काँस हो यो?
डह्रो छ है।
यो काँस यति डह्रो रहेछ, यति डह्रो छ। मलाई त यो काँसले मेरो खुट्टा बाँधिदियो भने त 11 वर्षसम्म टोडाउन नसक्ने रहेछ। 11 वर्षसम्म। के डह्रो काँस रहेछ ल। काँसको रूप पनि कस्तो छ नि।
तपाईँभन्दा अग्लो छ नि।
काँस त मभन्दा अग्लो छ नि, म त काँसभित्र त्यहाँ हराइहाल्छु नि।
यस्तो छ।
यसरी श्रमदान भइरहेको छ। सर्दु पुलको यो आसपासमा सरसफाइ र बिरुवा रोप्ने कार्यक्रम भइरहेको छ। आज 2083 साल भदौ महिनाको 7 गते आइतबारको दिन। सबैमा जानकारी गराउन चाहन्छु म, तपाईँहरूले कमेन्ट गर्नुहोला, सल्लाह सुझाव दिनुहोला। कमेन्ट गर्दाखेरि सकारात्मक कमेन्ट गरिदिनु होला सबैजनाले, नकारात्मक कमेन्ट नगरिदिनु होला।
ताकि हामीलाई काम गर्नेलाई पनि जोस आओस् होइन।
हो, काम गर्नेलाई पनि जोस आओस्। यहाँ हाम्रो धनशेर सर हुनुहुन्छ, कहिल्यै श्रमदान पनि छुटाउनुहुन्न र समाजको कुनै काम पनि छुटाउनुहुन्न उहाँले पनि। र हाम्रो आज ठुलो जम्बू टिम यहाँ सरसफाइ काम गर्नको लागि उपस्थिति भइरहेको छ। ल यहाँ खाजा र पानी पनि आइसकेको छ। ल खाजा र पानी ल्याउनु हुनेलाई पनि धेरै धेरै धन्यवाद छ। खानेलाई धन धेरै धन्यवाद, किनकि काम अलि बढी हुन्छ। तपाईँको त हँसिया खुस्किएछ। ल यसरी सरसफाइ कार्यक्रम भइरहेको छ, सरसफाइ कार्यक्रम भइरहेको छ। तपाईँहरू सबैजनाले सल्लाह सुझाव दिनुहोला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु म सबैजनालाई। नमस्कार सबैजनालाई, तपाईँहरू सबैलाई। ओहो चेली राजा, ल ल बस्नुहोस् बस्नु। होइन घाम धेरै छ, घाम। दाजु नास्ता गर्नुभएको? ल ठिक छ, धन्यवाद छ। हाम्रो बाजे पनि बिहानदेखि श्रमदानमा खटिराख्नु भएको छ। हामी सबैजना यसरी खट्ने हो भने, जुट्ने हो भने, काम गर्ने हो भने धेरै चाँडो विकास हुने पनि हामीले महसुस गरेका छौँ। धन्यवाद सम्पूर्ण।